गाइज, देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले पिज्जा खाँदैछौँ है। So DFC team, yeah, get together guys, team building guys. Alright, everybody is happy? Yes, let's go and eat guys. Finally guys, 3 महिना कम्प्लिट भयो है त हाम्रो, सक्सेसफुल्ली कम्प्लिट भयो भन्न चाहन्छु। 3 month guys, it's not a joke है। एक महिना होइन, 2 महिना होइन, 3 महिना कम्प्लिट भयो गाइज, 3 महिना complete. Amazing, amazing. Good morning साथीहरू। मर्निङ मर्निङमा मैले उठेर चाहिँ बाहिर हेर्दाखेरि पुरै पानी परिराखेकै रहेछ है। ल हेर्नुहोस्, पुरै पानी पानी जमिरहेछ यहाँ चाहिँ है। ल हेर्नुहोस्, बिहान रातिबाटै परिरहेको छ पानी चाहिँ, गडङ गुडुङ त गरिरहेको थियो है। हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु गाइस। देख्न सक्नुहुन्छ, हजुरहरूलाई मैले बिहानै देखाइसकेको छु है। उठ्दा बित्तिकै एकदमै गडङ्गडा गुडुङ पानी परिरहेको छ अहिले पनि बाहिर गाइस है। आजको चाहिँ दिन अलिकति ठन्डी ठन्डी मौसम चाहिँ छ है। सो गाइस, सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ बार्ली गाइस है त। हिजो चाहिँ म कफीसँग उपस्थित भएको थिएँ, आज चाहिँ बार्ली है। यो बार्ली खाइसकेपछि फेरि म चाहिँ आधी घन्टापछि मेरो कफी खान्छु है त। यसरी चाहिँ मेरो दिनको सुरुवात भइरहेको छ गाइज है। Guys, I'm so proud and happy to announce that and to welcome everybody on day 90 of 365 days, guys. Amazing. Wow. This is a great opportunity, guys, and then the great achievement. All right. Day 90, 90 दिनसम्म चाहिँ हामी चाहिँ कन्टिन्युसली चाहिँ हाम्रो आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढिरहेका छौँ, निरन्तर चाहिँ अग्रसर भएर चाहिँ अगाडि बढिरहेका छौँ है। त्यसमा चाहिँ हजुरहरूको हात, हजुरहरूको then एकदमै धेरै छ, ठुलो छ है। Thank you very much भन्न चाहन्छु सबैजनालाई। Highly appreciate guys your effort and all your support, your love, your care है, dedications, focus, time and all this kind of things. Definitely तपाईँले कसैलाई चाहिँ अलिकति समय खर्चिँदै हुनुहुन्छ भने त्यो समय चाहिँ तपाईँलाई फ्युचरमा वापस रिटर्न हुन्छ है। त्यो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यसको चाहिँ कन्क्लुजन गर्न चाहन्छु गाइस है। सो मैले हिजो भनेको थिएँ डिएफसी जानुपर्छ भनेर, म आज पनि डिएफसी जाँदैछु। हिजो डिएफसी गएँ, एकदमै बिजी बिजी भयो, तपाईँले देखिसक्नुभयो। बिजीको बावजुद पनि म चाहिँ गएर साथीभाइहरूलाई भेट्नेदेखि लिएर सबै कुराहरू, एक्सर्साइज, वार्म वर्क, इभिनिङ वकदेखि लिएर सबै कुराहरू मैले कन्टिन्यू गरेँ है। I did not stop guys. So that's the लक्ष्य, that's the plan and that's how we suppose to deal with है त गाइस। सो हजुरहरूलाई थाहै छ, मैले चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quote update गरिराखेको हुन्छु है। आज पनि मैले चाहिँ नि अपडेट गरिसकेको छु। हजुरहरूले चाहिँ हेरेर त्यो हिसाबले चाहिँ अगाडि बढिदिनु भयो भने चाहिँ हजुरहरूलाई पनि एकदमै सजिलो र त्यही हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने धेरै राम्रो चाहिँ हुनेछ है गाइज। सो गाइज, आजको मोटिभेसन कोट के छ भन्दाखेरि "Momentum build, don't slow down" भनेको छ। सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि बनाएको गति कायम राख्नुहोस् है, स्लो डाउन, सुस्त नहुनुहोस् भन्न खोजेको हो। भन्न खोजेको मतलब तपाईँ अहिले जुन रफ्तारमा गइराख्नु भएको छ, जुन चाहिँ स्पिडमा तपाईँले चाहिँ काम गरिराख्नु भएको छ, त्यसलाई निरन्तरता दिनुहोस् र त कन्टिन्यू गर्नुहोस् भन्न खोजेको हो है। स्लो डाउन नगर्नुहोस्। अब आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि एक महिना गर्नुभयो, त्यसको रिजल्ट चाहिँ अलिकति नआएपछि चाहिँ नछोड्नुहोस् है, कन्टिन्यू गर्नुहोस्। Continue, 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 continue. Consistency is key guys है। हामीले भन्दै आएका छौँ, निरन्तरता दिनु नै सफलता हो भनेर है। जबसम्म हामीले निरन्तरता दिन सिकिँदैन, तबसम्म सफलताको चाहिँ सिँढीहरू चाहिँ बनाइँदैन है त गाइज। राइट, सो यति भन्दै आजको चाहिँ ग्रिटिङ सेसन यहीँ टुङ्गाउन चाहन्छु गाइज। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई म एज युजुअल देखाउने नै छु। Until that, keep watching guys है। Thank you very much guys है त। Have a good day. हजुरहरूको दिन शुभ रहोस् guys. Right, let's go. Right guys, देख्न सक्नुहुन्छ पार्किङसम्म पुरै पानी आइरहेको छ है। भर्खरै चाहिँ अहिले भर्खरै जुरुक्क घाम लागेको छ गाइज है। देख्न सक्नुहुन्छ पानी अहिले पनि रोडमा पुरै पानी पानी भएको छ, देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, सबै पानी पानी छ रोडमा है। तर पानी परेको बावजुद पनि अहिले भर्खरै जुरुक्क घाम लागिरहेको छ। म चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ वेटिङमा छु गाइज। अब मेरो ट्रान्सपोर्टेसन आउँछ। ट्रान्सपोर्टेसन आएपछि ट्रान्सपोर्टेसनमा चाहिँ जान्छु। आज पनि डिएफसी जान्छु, हजुरहरूलाई थाहै छ है। सो गाइस, पार्किङमा पनि पुरै पानी आएको रहेछ, देख्न सक्नुहुन्छ है। यस।
तपाईँको चाहिँ लगभग आधा घन्टा एक घन्टा एकदम दर्केर ठुलो पानी आयो भने त यहाँ त पानी चाहिँ नि निकास हुने ठाउँ खासै त्यति धेरै छैन नेपालमा जस्तो अथवा अन्त कतै पाहाडमा जस्तो सम्म भएको कारणले गर्दाखेरि पुरै बाटो नै स्तब्ध हुन्छ गाइज है। गाइज, बाहिर एकदमै पानी परिरहेको छ है। केही समय पुरै पानी परिरहेको छ, पानी। Alright guys, देख्न सक्नुहुन्छ फर the first time म डिएफसी आउँदाखेरि चाहिँ पानी परिरहेको छ नि बेला परेको छ है। आनन्द छ मौसम, देख्न सक्नुहुन्छ है। Amazing guys, amazing amazing amazing, यस्तो राम्रो मौसम। घाँस देख्न सक्नुहुन्छ यहाँ घाँस है, यो घाँसबाट चाहिँ यसरी जान्छु म है। ल हेर्नुहोस् पानी, पुरै पानी चाहिँ उभो भइरहेछ है। ल हेर्नुहोस् गाइज, कति राम्रो मौसम, कति राम्रो मौसम। मेरो जुत्ता भिजिसक्यो गाइज, मेरो जुत्ता भिज्यो। ल हेर्नुहोस्, अमेजिङ छ नि त। Beautiful morning guys, beautiful morning है त। अब गाइज, अब म चाहिँ स्टोरभित्र जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइज है। देख्न सक्नुहुन्छ मेरो जुत्ता अलरेडी भिजिसकेको छ। Let's go guys है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ अहिले चाहिँ म ब्रेक टाइममा निस्किसकेको छु है। ब्रेक टाइममा आज चाहिँ डिएफसीको टिम साथीहरूले चाहिँ गरेको हार्डवर्क, मेहनत, परिश्रमको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यसो सबैजना भएर चाहिँ सँगै खाना खाउँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ। देख्न सक्नुहुन्छ टिमहरू उता हुनुहुन्छ है, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यही त हो नि, अब सँगै खाँदाखेरि पनि एउटा टिम बिल्डिङ होइन, मोटिभेसन हुन्छ गाइज। सो त्यो कारणले मात्रै हो। So guys, let's go and eat together है त। Let's go, I will show you. र यो चाहिँ नि अर्को साउथ फुड कोर्ट भन्छ यसलाई है गाइज, देख्न सक्नुहुन्छ है। नर्थ फुड कोर्टमा म गइरहेको थिएँ अनि साउथ फुड कोर्टमा म अहिलेसम्म आएको थिइनँ। देख्न सक्नुहुन्छ यो यस्तो छ है त। तलपट्टि चाहिँ त्यहाँनिर चाहिँ यस्तो रहेछ गाइज है। ये दो क्यों लिया जी? दो क्यों लिया?
ये उसका है।
All right, so guys, we got this one from Asha's restaurant. Guys, are you happy?
Yes, sir.
You guys are happy? All right. Yeah. This is free, guys. Yeah, free as an incentive.
Not enough. Not enough.
All right, Madil. So you got this one free from Asha's as a gift, yeah? So how are you feeling?
Oh my God, it's so Yeah, it's very tasty with the salted caramel and yogurt.
tasty? All right, guys.
Thank you, Alshaya, for having the good complimentary.
Yeah, thank you. Thank you very much, guys. So we got this one from Asha's. I will taste it and I'll let you know the taste. All right, guys. So we are here to eat together. We're gonna eat together today, guys. Yeah. बाँकी कुराहरू म देखाउँछु हजुरलाई है त। All right. साथीहरू, यो साउथ फुड कोर्टको साइडमा एङ्ग्री बर्डको वर्ल्ड छ है। एङ्ग्री बर्डको वर्ल्ड म हजुरहरूलाई देखाउन चाहन्छु। मैले सधैँ बाहिरबाट देखेर आएको हुन्छु, आज चाहिँ तपाईँहरूलाई चाहिँ म भित्रैबाट देखाउन चाहन्छु है गाइज। यो चाहिँ हो Angry Bird world guys. Look at that, beautiful, how beautiful it is guys. Look at the water here. यहाँ ल हेर्नुहोस्, सो ब्युटिफुल।
Right, everybody is happy? Joy, are you happy?
Of course.
Okay, you happy?
Not enough.
Not enough? You want more?
Okay.
How about you, Karmaji? Happy? Okay, all right. I know you're happy. Alright guys, मैले हजुरलाई देखाइसकेँ हाम्रो दोहा फेस्टिभल सिटीमा भएको एउटा गेमिङ एरिया छ जहाँ बच्चाहरू खेल्न चाहिँ मिल्ने ठाउँ छ है। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो एङ्ग्री बर्ड वर्ल्ड भन्छ है, देख्न सक्नुहुन्छ होइन, एङ्ग्री बर्ड वर्ल्ड संसार, हाम्रो चाहिँ यो रिसाउने चराको संसार अरे है त गाइस। सो हजुरहरूलाई मैले खालि यो त्यो बाटोहरूबाट देखाइरहेको हुन्थेँ बाहिरबाट डिएफसी आउँदाखेरि। आज चाहिँ म यहीँ आएर तपाईँलाई देखाउन पाएँ, खुसी लाग्यो। त्यहीँ अब एकदमै बगिराखेको वाटर हेर्न सक्नुहुन्छ। अमेजिङ गाइज है, amazing. I feel so good, great guys है, I feel so great and good. आपको याद है कि नहीं, ये जो मेरा बर्थडे में जो आप लोग सरप्राइज किया था ना, उस टाइम पे आपका डांस जो था ना, बहुत मस्त डांस था। ओके, आपको कैसा लगा?
नहीं,
वो देखिए कैसा था वो दिन में?
वो एक्चुअली जस्ट क्या बोलते हैं,
काफ़ी सारे लोग मेरे को बोला वो भाई तो आपका बहुत नजीक रिश्तेदार लग रहा है क्योंकि वो हमेशा आ रहा है, आपको हक कर रहा है इधर उधर कर। मैं बोला मेरा दिल का आदमी है, मैं बोल दिया। तो आपको कैसा लगा?
भाई बोलता है तो ऐसे ही बोलता है भाई, दिल से बोलता है।
हैं? ऑलराइट, सो ये मेरा यूट्यूब चैनल है, इधर आज भी डालेंगे। तो कुछ बोलना चाहता है मेरे व्यू के लिए?
यह मेरा भाई है, ऑफिस में मेरा सर है, बट जो भी ये ब्लॉग बनेगा please follow him.
Thank you very much. चलो जी, आज अभी क्या ऑर्डर किया?
Pizza.
Pizza order किया। Okay guys, so we going to eat pizza together yeah. So let's enjoy the pizza. Hey guys, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले पिज्जा खाँदैछौँ है। So DFC team, yeah, get together guys, team building guys. Alright, everybody is happy? Yes, let's go and eat guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले ड्युटी सकेर घर जाँदैछु। मैले चाहिँ यो मोनोपिक्समा चाहिँ यो अफरको चाहिँ पाएँ एउटा चाहिँ खानेकुरा। आजको लागि डिनर सुसी किनेको छु, सुसी किन्छु, सुसी खान्छु गाइस है। सो अब म जाँदैछु घर। मेरो ट्रान्सपोर्टेसन लेट भयो गयो। ट्रान्सपोर्टेसन नभए पनि मैले साथीलाई बोलाएको छु, साथी आउँदै हुनुहुन्छ, साथीले पिक गर्नुहुन्छ है त guys. Right, let's go guys. Busy day guys, busy day, but we never give up man. Alright guys, देख्न सक्नुहुन्छ एकदमै डार्क भएको छ। म चाहिँ बिहान आएको थिएँ, अझै अहिले चाहिँ जाँदाखेरि चाहिँ लगभग तपाईँको चाहिँ 7 बजिसक्यो गाइज है। अलिकति लेट भएँ, त्यो कारणले गर्दाखेरि आज ट्रान्सपोर्टेसन छैन है। ट्रान्सपोर्टेसन नभइसकेपछि मैले साथीलाई बोलाएको छु, साथी आउनु भएको छ मलाई लिनलाई है। उहाँसँग चाहिँ म सरर घर जान्छु। आज चाहिँ स्टोरमा एकदम बिजी भयो गाइज, यति बिजी भयो, यति बिजी भयो, कुरै नगर्नुहोस् है त। सो भोलि चाहिँ मेरो एकदमै ठुलो भिजिट छ गाइज है, virtual visit, conference virtual visit छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ प्रिपरेसनमा एकदमै टाइम लाग्यो। भोलि आउँछु, फेरि यहीँ आउँछु भोलि पनि 7 बजे, यहीँ 11 बजेबाट 12 बजीसम्म चाहिँ हाम्रो कल छ। So I will show you guys है। अब आज चाहिँ घरमा गएर के के गर्न सक्छु हजुरहरूलाई म देखाउने नै छु guys. Until that keep watching guys है। सो मेरो साथी आउनुभएको छ, तर त्यहाँभित्र आउनलाई चाहिँ एकदमै ट्राफिक भएको कारणले गर्दाखेरि लेट हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई उता बस स्टेसनको नजिकै कुरेर बस्नु भएको छ। त्यहाँनिर गएर उहाँले चाहिँ मलाई पिक गर्नुहुन्छ है त गाइस। Let's go. देख्न सक्नुहुन्छ यही टावर, यही उसको अगाडि चाहिँ हुनुहुन्छ सर, चाहिँ वेट गर्नुभएको छ मलाई है त गाइस। Let's go. Hello sir आउनुभयो। नमस्कार सर, लक्ष्मण सर नमस्कार गर्न चाहन्छु। के छ कसो छ? खै अलि सार्नु पऱ्यो। ओहो गाह्रो छ, गाह्रो छ यहाँ, बिजी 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 भइयो। ल जाउँ ल ल गाइस, अब चाहिँ जाँदैछौँ है। सरले चाहिँ मलाई पिक गर्नुभएको छ। अलराइट साथीहरू, अब चाहिँ हामी रुममा जाँदैछौँ है। आज लक्ष्मण सरले पिक गर्नुभयो मलाई। के अरे हजुरलाई हिजो राम्रोसँग लक्ष्मण सरलाई हेर्न पाउनु भएन, किनभने हिजो अँध्यारो अँध्यारोमा खिचेको होइन। हिजो मदिना खलिफा नर्थ गएको थिएँ, हजुरलाई थाहै छ। हजुरले हिजोको भ्लग हेर्नु भएको छ भने थाहा पाउन सक्नुहुन्छ है। उहाँहरूसँग उहाँहरूको रुममा गएको थिएँ, यसो गेट टुगेदर गरियो, रमाइलो गरियो होइन सर?
हजुर।
कस्तो लाग्यो? ठिक छ नि?
एकदम ठिक छ।
ओके, यसो बेला गरिराख्नुपर्छ कि होइन?
हजुर।
विदेशमा चाहिँ अब साथीभाइहरूको महत्त्व चाहिँ एकदमै हुन्छ होइन। स्पेसली अब यो समयमा त एकदमै झन् साथीभाइहरू मिलेर रमाइलो गर्दा मजा आउँछ गाइज है। हजुरहरूले पनि गर्नु होला। So yes guys, stay tune. बाँकी के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु है। सो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला गाइज है त। Let's go.
ग्रोसरी चाहिँ नि लास्ट टाइम मैले चाहिँ सपिङ गरेको अलमोस्ट सकिन लाग्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ आज अब अलिकति समयले पनि साथ दिएको कारणले गर्दाखेरि म चाहिँ आज ग्रोसरी सपिङ गर्नको लागि लुलु जाँदैछु गाइज है। सपिङ गर्नु पनि पऱ्यो है, किनभने अब फेरि अब काम गरेर आइन्छ थाकेर है, खानु बनाएर खानु पऱ्यो, के खानु पऱ्यो। त्यो कारणले गर्दाखेरि आज चाहिँ म जाँदैछु लुलुमा गाइज सपिङ गर्नलाई है। ऊ हिँडेर पनि आउने, उताबाट सपिङ गरेर पनि आउने भनेर चाहिँ है। So guys, yes, let's go है त। ल, अब चाहिँ म चाहिँ जाँदाखेरि चाहिँ यो स्टेयरबाटै जान्छु तल है। अनि त्यसपछि तलबाट चाहिँ के अरे, लुलु गएर सपिङ गरेर चाहिँ अनि त्यसपछि आउँछु गाइज। आजको दिन आज तपाईँको देख्न सक्नुहुन्छ, आज म ड्युटीबाटै अलि लेट भइसकेको थियो है। त्यो कारणले गर्दाखेरि गाइज है त, let's go guys. Guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु। आज चाहिँ फुल मुन चाहिँ एकदमै फुल, हिजोभन्दा आज क्लियर देखिनु भएको छ। देखाउँछु है म तपाईँहरूलाई। ल हेर्नुहोस् है त गाइज। अलराइट लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ म चाहिँ अहिले र अलिकति वक गरेर त्यसपछि चाहिँ यहाँ मेट्रोबाट चाहिँ बिन मोहम्मदको मेट्रो स्टेसनमा आएर अहिले यो लुलु हाइपर मार्केट देख्न सक्नुहुन्छ है। सो यो लुलु हाइपर मार्केटको अगाडि चाहिँ छु। अब यहाँनिर गएर सपिङ गरेर चाहिँ जान्छु गाइज है त। Alright, let's go guys. Shopping is ongoing यहाँ देख्न सक्नुहुन्छ, मैले धेरै कुराहरू किनिसकेको छु। राइट, रायोको साग पनि रहेछ है। यहाँ बेलाउती पनि छ है गाइज, बेलाउती, बेलाउती, यो बेलाउती यस्तो खालको, यो चाहिँ यस्तो खालको, धेरै किसिमको बेलाउतीहरू पनि छ है त गाइज। राइट, हजुर, नेपालमा चाहिँ पाउन गाह्रो छ यस्तो किसिमको धनियाँहरू है। हेर्नु त, यो तोरीको साग, यो चाहिँ भयो पालक, यो चाहिँ गाजरको साग, यो चाहिँ के पुदिना, पतना भन्छ पुदिना, यो चाहिँ खोलेको साग हो कि बेथी साग हो कि, यो चाहिँ नि ऊ भइहाल्यो, यो चाहिँ लट्टे साग, यो चाहिँ के के हो के के हो, नेपालमा पाउन गाह्रो छ गाइज, यहाँ चाहिँ मजाले पाइन्छ। हेर्नुहोस्, ल हेर्नुहोस् है त गाइज, म लुलुमा आएको है, मेरो फेभरेट चाहिँ नि प्लेस चाहिँ भेटेँ। अब यहाँ एकैछिन बस्छु है त गाइज। ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो चाहिँ चिजहरू छ बम्बुहरूको है, एकदमै राम्रो राम्रो। यो ओरिजिनल हो है गाइज, यो ओरिजिनल हो, ल देख्न सक्नुहुन्छ क्याक्टस, सबै प्लान्टहरू पाउँछ है त लुलुमा। My favorite zone guys. Guys, let's go. एक थोरै सामान छ है। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ लुलुबाट सपिङ गरेर चाहिँ घरमा जाँदैछु है। आजको एक्सर्साइज पनि यस्तै भयो गाइज है। अब यही हो एक्सर्साइज भनेको, ड्युटीमा अलिकति लेट भयो, त्यसपछि चाहिँ तपाईँको अब सपिङ गर्नु पऱ्यो, सपिङ पनि गर्नु पऱ्यो होइन। अब चाहिँ गएर नुहाइधुवाइ गरेर चाहिँ सुत्नुपर्छ गाइज है त। Alright guys. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ मैले के अरे मनोप्रिक्सबाट किनेको थिएँ आज डिएफसीबाट है। डिनर चाहिँ यही हो है guys. Alright, let's go guys, sushi. Hello, नमस्कार सबैजनालाई, thank you very much guys अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आज चाहिँ डे 90 गाइज है, day 90 of 365 days. Finally guys, 3 महिना, 3 महिना कम्प्लिट भयो है त हाम्रो, सक्सेसफुल्ली कम्प्लिट भयो भन्न चाहन्छु। 3 month guys, it's not a joke है। 1 महिना होइन, 2 महिना होइन, 3 महिना कम्प्लिट भयो गाइज, 3 महिना complete. Amazing, amazing. I am very very glad that guys we come up to this journey है। म चाहिँ एकदमै खुसी छु र एकदमै गर्वान्वित ठाने भएको छु, किनभने तपाईँहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि र आज मेरो चाहिँ एउटा मेहनत एफोर्ट तपाईँ इनर्जीले गर्दाखेरि आज हामी चाहिँ 365 दिनको लक्ष्य बोकेर हिँडेका छौँ र 90 days has been completed. So now we have remaining very less days guys. Alright, so I'm sure we will go continuously guys. हामी चाहिँ एकदमै चाहिँ मलाई एकदमै विश्वास छ हामी चाहिँ 365 दिन कम्प्लिट गर्नेछौँ है। त्यसपछि मात्रै चाहिँ हामीले के गर्नेछौँ त फेरि अर्को नेक्स्ट स्टेप चाहिँ चाल्नेछौँ है त गाइज। सो आज देखिसक्नुभयो, म डिएफसी गएँ। डिएफसी गएर अलिकति कामको बावजुदले गर्दाखेरि, अलिकति प्रिपरेसनहरूको कारणले गर्दाखेरि अलिअलि बिजी भइयो। ड्युटीबाट आउँदा लेट भयो, मेरो गाडी ट्रान्सपोर्टेसन पनि छुट्यो। त्यसपछि पनि म साथीलाई बोलाएर फेरि साथी आउनुभयो। साथी नजिकै हुनुहुँदो रहेछ, त्यो कारणले गर्दा उहाँलाई बोलाएँ, उहाँ आउनुभयो, उहाँले चाहिँ पिक गर्नुभयो guys. So it's very easy and convenient, किनभने मैले चाहिँ स्पेन्ड गरेँ भने it might take some time, right? So त्यो कारणले गर्दाखेरि मैले चाहिँ टाइमको चाहिँ एकदमै सदुपयोग गर्दै र टाइमलाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ उहाँलाई बोलाएँ। उहाँ आउनुभयो, आएर चाहिँ हेल्प गर्नुभयो। It was amazing guys. फेरि घरमा आएपछि सपिङ गर्नुपर्ने थियो। फेरि भोलि पनि म बिजी हुन्छु, मलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि आज अलिकति समय भएको बेलामा गएर सपिङ गर्नु पऱ्यो। सपिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लुलु हाइपर मार्केटमा गएँ, सपिङ गरेँ गाइज है। हजुरले देखिसक्नुभयो, आजको दिनचर्या पनि एकदमै बिजी नै रह्यो हाम्रो है। So overall experience was amazing guys. Day 90 of 365 days has been successfully completed guys है त गाइज। सो यसरी नै माया, साथ, सहयोग, सपोर्ट गर्दै गर्नुहोला है। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, म निरन्तर डेली अपडेट म गर्ने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। Tomorrow is day 91 of 365 days guys. Day 90 has been completed, right? सबैजनालाई सलाम गर्न चाहन्छु र धेरै धेरै धन्यवाद र नमस्कार सबैजनालाई। See you tomorrow guys है त। Alright, thank you very much guys. Stay safe, stay busy है त।